यसकी आमाले फोन गर्दा हजुरले के भन्नुभयो?
अब के भन्नु नि बाबु, फोन सोन घरमै छोडेर उहाँ पोखरातिर घुम्न गएका छन् भने। तर जे भए पनि बाबु, पोखरा घुम्दा चाहिँ यसलाई साह्रै राम्रो देखिँदो रहेछ है। हेर त कति स्वर्ग पोखरा घुमेको।
भुन्टी, मलाई देख्ने बित्तिकै यसरी किन छक्क परे किन? कहाँ लागि?
ए काहीँ पनि होइन दाइ, यतैतिर यसो निक्लेको थिएँ अनि तपाईँ चाहिँ टाढै भएर आउनुभयो, ठ्याक्कै यी चाहिँ कतिखेर आइपुग्नु भएको हो अरे तपाईँ?
भर्खरै आएको, भूपेन्द्रलाई भेट्नु पर्यो भनेर गएको थिएँ, फर्केर आउँदा तिमीलाई भेटेँ। सत्य बोले हो कि नाटक गरे हो? अब अलिकति सुध्रे जस्तो गर्दै थियो, मलाई यहाँबाट निकालिदिनु दाइ, म भुन्टीलाई अंश दिन्छु भन्दै थियो। के गर्ने होला भुन्टी?
अंश उसले दिने नै होइन नि दाइ, अंश त कानुनले दिने हो। कानुनले मैले पाउने अंश दिन्छ र जित पनि मेरै हुन्छ भन्ने कुरा म ढुक्क हो। अब उसले
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि साथीहरू म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने यहाँनिर भने साथीहरू सुकुमायाले आफ्नो कुरा केही बोलेका थिए सुकुमायाको तरिकाले भने साथीहरू त्यो कुरा धन्नै भुवनले सुनेनन्। पक्कै पनि साथीहरू यदि सुकुमायाको ठाउँ भुन्टीको ठाउँमा सुकुमाया हो भन्ने कुरा यहाँ भूपेन्द्रको परिवार र भुवनले थाहा पायो भने साथीहरू बन्नै लागेको काम, बनिसक्नै लागेको काम भने पक्कै पनि बिग्रिन सक्छ भनेर हामीले एकदमै राम्रोसँग बुझ्न सकिन्छ साथीहरू। आउनुहोस्, आजको भाग एकदमै रमाइलो छ साथीहरू, सँगै मिलेर हेरौँला साथीहरू। त्योभन्दा अगाडि हाम्रो च्यानलमा पक्कै पनि साथीहरू तपाईँहरू कोही पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र यदि रेगुलर हाम्रो भिडियो हेर्नुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट र सेयर सक्दो गर्न भने नभुल्नु होला है त साथीहरू।
अंश दिन्छ भनेर अंश लोभमा मैले उसलाई निकालिरहनै पर्दैन। त्यति ठुलो अपराध गर्न खोज्ने अपराधीले सजाय त पाउनु पर्यो। उसले पाउनु पर्ने जति सजाय पुरा भोगिसकेपछि त चौकिया नराख्नु राख्नु भनेर नै पर्दैन। प्रहरीहरूले उसलाई छोडिदिइहाल्छ। उसले पाउनु पर्ने सजाय त पाओस् न पहिला। कस्तो कुरो गर्नुहुन्छ तपाईँ पनि। अब त्यहाँ चौकीमा निकालिदिन्छन् भनेर उसले त जे पनि नाटक गर्न सक्छ नि। अब उसले नाटक गर्यो भन्दैमा हजुर निकालिदिनु छोडिदिनु भन्न म जानु त त्यस्तो त हुँदैन त। तपाईँ त बुझ्ने मान्छे, कुरो बुझ्नु न। ल जाम दाइ जाम, घरतिरै त होला नि, जाम।
धन्न मेरो कुरा सुनेर ल्याएनछ। पछि अब भनेको मैले चाँडो भन्दा चाँडो यो केस मिलाएर यो घरबाट निस्केर ल्याउनु पर्छ।
पक्कै पनि साथीहरू सुकुमायाले भने त्यहाँ आफ्नै कुरा गरिरहेको थिए सुकुमायाको तरिकाले धन्नै यता भुवनले सुनेर साथीहरू बर्बाद भएन र भने साथीहरू अब पक्कै पनि हामीले देख्न चाहिएको थियौँ साथीहरू भुन्टी अनि भूपेन्द्रको डिभोर्स। पक्कै पनि साथीहरू डिभोर्स त पक्कै कन्फर्मै हुने भइसकेको छ साथीहरू। अब भने भुन्टी पनि भूपेन्द्रसँग बस्नलाई भने मन गरेका छैनन् साथीहरू। पक्कै पनि तपाईँहरू पनि पक्कै पनि भुन्टी र भूपेन्द्रको डिभोर्स चाहनुहुन्छ कि त मिलन हेर्न चाहनुहुन्छ साथीहरू? जस्तो चाहनुहुन्छ त्यसमा कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। र मेरो विचारमा लाग्छ साथीहरू भुन्टी र भूपेन्द्रको सम्बन्ध अब डिभोर्स भएकै राम्रो। पक्कै पनि साथीहरू भूपेन्द्रले भने भुन्टीलाई पनि यति धेरै साथीहरू यातना दुःख पीडा दिएका छन् कि साथीहरू आजभन्दै पहिले पनि पटक पटक गल्ती गर्दै भूपेन्द्रलाई माफ दिँदै आउँदै फेरि पनि भूपेन्द्रले गल्ती गरेका छन्। अब भन्दा त्योभन्दा साथीहरू डिभोर्स दिएकै राम्रो हुनेछ साथीहरू। आजको भाग एकदमै महत्त्वपूर्ण छ साथीहरू, भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला है त।
फ्यात्त कसैले थाहा पायो भने बर्बाद भएर ल्याउँछ ल बर्बाद।
मेरो छोरालाई थुनाएर त चाहिँ यता उता यता उता यता उता हिँडेको हिँडेछ छैन? हाम्रो सम्पत्ति खट्टक्क आदि पारेर खाउँ
साथीहरू, यता बालकुमारी अनि बालकुमारीको परिवार कतिपयले त अझै पनि कानुनको बारेमा श्रीमान श्रीमती बिछोड हुँदा यानि कि सम्बन्धमा दरार आउँदाखेरि यानि कि छुट्दा डिभोर्स हुँदाखेरि श्रीमतीले के कति अंश लान्छ अनि साथीहरू के कति हुन्छ भनेर कानुनी रूपमा भने साथीहरू अलिकति पनि जानकारी भने अलिकति पनि थाहा छैन भनेर हामीले बुझ्न सकिन्छ यहाँबाट। साथीहरू, पक्कै पनि डिभोर्स भइसकेपछि साथीहरू श्रीमानको अंश भने लानु नै पर्नेछ साथीहरू। र भने साथीहरू पक्कै पनि यहाँनिर भने साथीहरू सुकुमायाले आफ्नो मितिनीको लागि भने यति ठुलो काम गरेका छन् कि साथीहरू त्यो आफूमै परेको आफूलाई नै घटना परेको जस्तै साथीहरू न्याय दिएका छन्। पक्कै पनि साथीहरू तपाईँहरूलाई के लाग्छ त? पक्कै पनि साथीहरू तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। सुकुमायाको काम कस्तो लाग्यो त भुन्टीप्रतिको?
भन्ने ठुलो विश्वास छ होइन तँलाई? तर अब मेरो छोरो नै थुनेपछि कसरी पाउँछ सम्पत्ति? मेरो छोराले पाउने होइन? अब जिन्दगीभरि नै चौकी जा, अदालत जा, मुद्दा हाल, वकिल ला, त्यही वकिलसँग बस। अब थुनेको मान्छे त अदालत जान मिल्दैन होला, अनि कसरी पाउँछ सम्पत्ति, कसरी जित्छस् मुद्दा? होइन भयो कि गबर थुनेकी छोरी बढी झन्याउँदो रहेछ।
साथीहरू पक्कै पनि यहाँनिर भने बालकुमारीले पक्कै पनि सुकुमायाको हातबाट केही सबक सिक्नका लागि भने साथीहरू यस्तो नानाभाती कुरा भनिरहेका छन्। साथीहरू पक्कै पनि बालकुमारी सुकुमायासँग एकदमै रिसाइसकेका छन्। किन रिसायो त साथीहरू? पक्कै पनि आफ्नो छोरा भूपेन्द्रलाई जेलमा पठाएर साथीहरू पक्कै पनि यति धेरै टेम्पर हाईमा छन् कि साथीहरू उस्तै पर भने साथीहरू सुकुमायाले बालकुमारीलाई पनि जेलमा पठाउन चाहिँ बेर लाउँदैन नै त।
म गवार थाङ्निया छोरी, तपाईँ शिक्षित, तर जति नै शिक्षित भए पनि कानुनी कुरा खासै थाहा रहेनछ। तेरो छोरो जहाँका चौकिया थुनिए पनि कानुनले नै उसलाई कानुनी क्रियाकलापमा सहभागी हुने अधिकार दिया। अब त्यही अधिकारको प्रयोग गर्दै ऊ अदालतमा उपस्थित हुन पाउँछ। हुन त ऊ आफ्ना इच्छाले त के आउँथ्यो, अदालतले नै सम्बन्धित चौकीमा निजलाई तोकिएको समयमा अदालत उपस्थित गराइदिनु भनेर आदेश पठाइसके। अब त्यति भएपछि त्यो त्यहाँ उपस्थित नभएर भो। त्यसैले भोलि तेरो छोरो अदालत आउनेछ र मैले पनि मलाई मार्ने धम्की दिया जति पनि प्रमाणहरू छन् अदालतमा मजाले पेश गर्ने हो। तेरो छोरो घरा श्रीमती हुँदा हुँदै दुनियाँ केटीसँग लाग्या, घरै केटी ल्याएर राख्या, फोटा भिडिया कस्ता कस्ता सबै प्रमाण त मैले उहिले अदालत बुझाइसकेँ।
पक्कै पनि अब भुन्टी र भूपेन्द्रको डिभोर्स गराउनको लागि भने धेरै समय छैन साथीहरू, करिब करिब पनि अब आइसकेको छ। र भने पक्कै पनि यहाँ सुकुमायाले भने आफ्नो मितिनी भुन्टीलाई भने सकेसम्म न्याय दिलाउने कोसिस नै गरिरहेका छन् साथीहरू। र पक्कै पनि हामीले गएको हप्तामा भने केही कुरा हामीले सुनेका थियौँ साथीहरू, उता भुन्टीको ठाउँमा रूप धारण गरेर सुकुमाया हो भनेर। पक्कै पनि यो कुरो भूपेन्द्रको परिवारमा थाहा भयो भने सबै लथालिङ्गा नै हुनेछ साथीहरू। त्योभन्दा अगाडि नै अब सुकुमायाले केही कुराहरू सोच्नुपर्ने हुन्छ भनेर हामीले चाहिँ एकदमै लाग्छ साथीहरू। पक्कै पनि भुन्टीले पाउन लागेको न्याय पक्कै पनि साथीहरू गुमाउनुहुन्न भन्ने जतिले साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु भने चाहिँ नभुल्नु होला है त।
त्यसैले भोलि तेरो छोरोले मलाई अंश दिनु, यसले पाउने अधिकारबाट यसलाई वञ्चित गर्छु भनेर कुनै पनि बहाना बनाएर उम्किन पाउँदैन, दिनै पर्नेछ। र भोलि यो मुद्दा फैसला भएरै छोड्छ। मैले चाहेको कुरा मैले पाउने अधिकार भोलि मैले पाएरै छोड्छु। कुरो बुझ्यो? सबै कुरो भनेको है। अब यो सब भनिसकेपछि अहिले म यहाँबाट गइसकेपछि फेरि मेरै कुराहरू सम्झेर मुना अनेक तरङ्गहरू आएर तपाईँ ढल्न पनि सक्नुहुन्छ। बेला बेलामा छेउमा पानी राखेर यसो छुस्सा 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 छम्किने गर्नु, नत्र तपाईँ पक्लक्कै ढलिहाल्नुभयो र भइहाल्नुभयो भयो नि। मैले यो सब मेरा सफलताहरू कसलाई देखाउनु, देखाउनको लागि मान्छे चाहिन्छ फेरि। पत्ते गर्नु, पानी वरिपरिदेखि नै ल्याइदिन्छु।
के गर्नु नि,
के गर्नु नि साथीहरू, यता बालकुमारीलाई भने साथीहरू यता सुकुमायासँग यति साह्रो रिस उठेका छन् कि साथीहरू न कुटेर कुट्न सक्नु साथीहरू, न मारेर मार्न सक्नु साथीहरू। आफ्नो रिस बढी देखायो भने साथीहरू आफै नै कुटै खानु परिहाल्छ साथीहरू। एकदमै गाह्रो अवस्थामा भएको छ साथीहरू बालकुमारीलाई। पहिले दिएको भुन्टीलाई दुःख दिएको बदला त साथीहरू अहिले बल्ल बल्ल भने साथीहरू सुकुमायाले निकालिरहेको छ नै त।
यो अलक्षिणीको दादागिरी कति चल्ने हो, कहिलेसम्म मैले यसरी भोग्नु पर्ने हो प्रभु?
पानी यसो गर्ने छुस्सा है।
यो माग्नेकी छोरी गवार यति धेरै जान्ने चाहिँ कसरी भयो?
भूपेन्द्रले जान्ने बनाएर एउटा सोझो मान्छेलाई उसको सोझोपनको फाइदा उठाउँदै हेपेर चेपेर दुःख दिएपछि अब म पनि बाटो हुनुपर्छ भन्ने लाग्छ, अनि धेरै कुरा सिक्न थाल्छ। त्यही भएको त होला नि। अब पढ्दै नपढेकी भुन्टीलाई आज कानुनी कुराहरू सबै थाहा हुने, मुद्दा मामिला गर्नको लागि कसैको साथ नचाहिने भएको त त्यही भूपेन्द्रको व्यवहारको कारणले होला नि, होइन?
बाबु, त्यो माग्नेकी छोरीलाई अनि हाम्रो सम्पत्ति खर्लप्पै आदि दिने?
दिनै पर्यो नि, नदिएर भयो त। अब कानुनले नै दिइसकेपछि हामीले दिन्न भन्दा हुन्छ?
साथीहरू यहाँनिर भने बालकुमारी भने साथीहरू भुन्टीलाई अंश खर्लपै दिनुपर्छ भन्ने चिन्ताले भने साथीहरू अब भने रातभरि निन्द्रा पनि नलाग्ला जस्ता हामीले देख्न सकिन्छ साथीहरू। र पक्कै पनि आफूमा परेका साथीहरू एउटा श्रीमानले छोडिसकेपछि र श्रीमान श्रीमतीको डिभोर्स भइसकिसकेपछि साथीहरू श्रीमानबाट पाउने अंश त श्रीमतीले अवश्य नै पाउनेछन् साथीहरू। तर त्योभन्दा अगाडि साथीहरू यता पक्कै पनि बालकुमारी भने धेरै नै आत्तिसकेको अवस्थामा हामीले देख्न सकिन्छ साथीहरू। पक्कै पनि भूपेन्द्रलाई साथीहरू अब भने त्यही माथि सुकुमायाले जेल हालेका छन्। अब भने साथीहरू भुन्टी अहिलेसम्म सुकुमायालाई साथीहरू सबैजनाले भुन्टी नै भनेर सोचेका छन्। त्यस्तो अनपढ मान्छे कसरी चाहिँ यति धेरै बुझ्ने भयो त? मुद्दा मामला अदालतको कुरो सबै कसरी थाहा भयो त? एक्लै कसरी चाहिँ लड्नु सके त कसैको सहारा बिना भन्ने कुरोले लिएर भने अलिकति छक्क परेको अवस्थामा पनि हामीले देख्न सकिन्छ। तर उनीहरूलाई अलिकति पनि केही पनि थाहा छैन कि साथीहरू सुकुमाया भुन्टीको ठाउँमा सुकुमाया हो भन्ने कुरो।
हेर्नुहोस् त, अलि राम्रोसँग अडिएन यो बालुवा एकतिर सिमेन्ट एकतिर, राम्रोसँग घोल्नु न, यो अलि हुँदैन, पछि झर्ने सम्भावना हुन्छ। आफ्नै घर हो तपाईँको, राम्रोसँग गर्नु न।
अलिक राम्रोसँग बोल है, घर कमजोर हुन्छ फेरि। दिदी।
ओ my God साथीहरू, यतापट्टि हामीले छर्लङ्गै राम्रोसँग देख्न सकिन्छ कि साथीहरू भूमिकालाई पनि साथीहरू एकदमै साथीहरू यहाँनिर पनि काम गर्न लागेको अवस्थामा हामीले देख्न सकिन्छ साथीहरू। आखिरमा पनि साथीहरू पहिले आफ्नो भाउजू भुन्टीलाई पनि साथीहरू यता भूमिकाले यति धेरै साथीहरू यातना पीडा दिएका थिए कि आफ्नो आमासँग मिलेर साथीहरू अहिले त्यसको परिणाम आफै स्वरूप भोगिरहेको अवस्थामा हामीले देख्न सकिन्छ साथीहरू। पक्कै पनि साथीहरू पृथ्वी साँच्चीकै गोलो छ साथीहरू, सबैको पालो घुमेर आउनेछ साथीहरू। अहिले भने भूमिकाको पनि त्यस्तै भएको छ जिन्दगी भनेको साथीहरू, न मर्नु न बाँच्नु साथीहरू। पक्कै पनि साथीहरू यतिको हुँदाखेरि साथीहरू पक्कै पनि पृथ्वी चाहिँ गोलो नै छ भनेर बुझ्न सकिन्छ है त हामीले।
यसकी आमाले फोन गर्दा हजुरले के भन्नुभयो?
अब के भन्नु नि बाबु, फोन सोन घरमै छोडेर उहाँ पोखरातिर घुम्न गएका छन् भने। तर जे भए पनि बाबु, पोखरा घुम्दा चाहिँ यसलाई साह्रै राम्रो देखिँदो रहेछ है। हेर त कति सुहाएको पोखरा घुमेको।
दिदी भाइले भने साथीहरू काममा त लाए दले त दले काममा, तर पनि साथीहरू बेइज्जत पनि त्यत्तिकै गरेको अवस्थामा हामीले देख्न सकिन्छ साथीहरू। र भने पक्कै पनि उता भने बालकुमारी पनि मक्कै छन्, मेरो छोरीले अब भने सुख पाउनेवाला छन्, अब अमेरिका अस्ट्रेलिया जाँदैछन् र म पनि त्यहीँ नै जान्छु भनेर मक्ख परेका छन्। तर के गर्नु साथीहरू, आफूले सोचे जस्तो कहिले पुग्छ त साथीहरू। पक्कै पनि साथीहरू यहाँनिर भने एकदमै ठुलो साथीहरू पछि अब बालकुमारीलाई र बालकुमारीको परिवारलाई ठुलो झड्का लाग्नेछ कि भूमिका यस्तो हालतमा पो बसेका रहेछन्, जिन्दगी बिताएका रहेछन् भनेर साथीहरू तपाईँहरूलाई आजको भाग के कस्तो लाग्यो साथीहरू, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र भने फेरि पनि साथीहरू हाम्रो च्यानलमा पक्कै पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला र सक्दो साथीहरू भिडियोलाई लाइक अनि कमेन्ट र सक्दो सेयर गर्न नभुल्नुहोला साथीहरू। अर्को भिडियोमा भेट्ने बाचाको सहित भने साथीहरू फेरि पनि हामी पनि बिदा हुन चाहन्छौँ साथीहरू। हस्त शुभ दिन है त।
किन आँखा तर्केस् मलाई? यो घर मेरो हो र तेरो होइन? अनि आफ्नै घरमा काम गर्दा पनि मलाई आँखा तरेर हुन्छ? ल ल फटाफट लाएर काम गर। उता उहाँ तेरी आमा मेरी छोरी त जयसँग मजाले घुमेकी छे, मोज मस्ती गरेकी छे भनेर त आँखा परेर बसेकी होला। ल ल त छिटो छिटो काम गर।